संघ सीटमा स्वतन्त्र उम्मेद्वारलाई निर्वाचित गर्नुपर्ने पूर्व विधायक आचार्य छिरिङ लामाको धारणा।
मिडियाबाट आउनुभएका सबैजना भाइ बहिनी,
पूर्व विधायक आचार्य छिरिङ लामाले संघ सीटको चुनावमा पार्टीगत उम्मेद्वारबीच लडाईँ नभएर धर्मगुरूहरूको साझा सहमतिमा स्वतन्त्र उम्मेद्वारलाई निर्विरोध निर्वाचित गर्नुपर्ने विचार व्यक्त गरेका छन्।
म आन्तरिक हृदयबाट स्वागत जनाउन चाहन्छु। र सर्वप्रथम अनि म यो प्रेस कन्फरेन्स राख्नुभन्दा अगाडि जुन मेरो आफ्नो धर्म गुरुजीहरू छ, धेरैजना गुरुजी एकजना बितेर जानुभएको
उनले सन् 1979-मा लाचेन गोम्चेन रिम्पोछे स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएको उल्लेख गर्दै बौद्ध धर्मका कुनै ज्ञानीगुणी विद्वानलाई संघ विधायकका रूपमा स्वतन्त्र उम्मेद्वारिता गराई निर्वाचित गरिए संघ विधायकको गरिमा रहने मन्तव्य गरेका छन्।
परम पावन पूजनीय दोदुप रिम्पोछे। अनि अहिले यो दुनियाँमा जीवित बसिरहने धर्म गुरुजी जतिजना रिम्पोछे, निपु, खेम्पु, गोम्छेन, छाम्पा, आचार्य टोरेक अनि धेरैजना सिक्किमका सम्पूर्ण लामा साहब जुन चाहिँ यो मेरो लाइभ यो
बिहिबार एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै आचार्य छिरिङ लामाले संघ सीटमा आएको 3 हजार 6 सय मतदाताहरूको एउटै मत हुने प्रकारले यस गरिमामय पदमा निर्वाचन गरिए असल हुने थियो भनेका छन्। यसबारे विभिन्न गुम्पाका रिम्पोछे र अन्य धर्मगुरूहरूले चर्चा गरे असल हुने पनि उनको भनाइरहेको छ।
भिडियो हेरिरहने सम्पूर्ण धर्म मित्र सबैजनालाई स्वागत जनाउँदै अनि जति मैले जानेको बुझेको अनि कुराहरू म एक दुई शब्द यसरी राख्नेछु।
विधायक लामाले सन् 2004-मा सिक्किम प्रदेश कङ्ग्रेस कमिटीबाट संघ सीटमा विजय हासिल गरी सिक्किम विधानसभामा एक्लो विपक्षी विधायकका रूपमा भूमिका निर्वाह गरेका हुन्। वर्तमानमा भने उनी एसडीएफ पार्टीमा छन्।
अनि यसमा बादमा केही यसमा सदौहरू गल्तीहरू भए पनि अनि धर्म
पूर्व विधायक लामाले गत 5 नोभेम्बरको दिन सिब्ल्याकको सम्मेलनमा पूर्व मन्त्री छिरिङ वाङदी लेप्चाद्वारा दिएको बयानलाई लिएर केही लामाहरूको समूहले झुटो प्रचार प्रसार गरिरहेको आरोप लगाएका छन्।
मलाई सुझाउ दिनुहुन्छ भन्ने आशा राख्दै अनि आजको मेन यो प्रेस कन्फरेन्स राख्नुपर्ने कारण चाहिँ अनि हालैमा
यो सम्मेलनमा आफू पनि उपस्थित रहेको उनले बताएका छन्। आचार्य लामाको भनाइअनुसार पूर्व मन्त्री छिरिङ वाङदीले संघ सीट उडाउनुपर्छ भनेका थिएनन्।
5 तारिक नोभेम्बर 2023को दिन चिन्तेन भवनमा अनि सिब्लेकको एउटा मिटिङ राखेको थियो।
पूर्व मन्त्रीले लामा भनेको भगवानको रूप जस्तो हो अनि संघ सीट जस्तो पवित्र ठाउँमा आध्यात्मिक ज्ञानले युक्त राम्रो मान्छेलाई चुन्नुपर्छ भनेका थिए।
अनि त्यो दिन
तर उनको वक्तव्यलाई केही लामाहरूले गलत व्याख्या गरेका छन्।
एउटा हाम्रो भूतपूर्व मन्त्री छिरिङ वाङदी साहबले सङ्घ सिटको विषयमा अनि एक दुई शब्द उहाँले आफ्नो व्यक्तिगत सुझाव राखेको माथि आज सानो मुद्दालाई ठुलो बनाएर आज सिक्किममा अनि
रातो र पहेँलो रङको वस्त्र धारण गरेपछि लामाले सत्य बोल्नुपर्छ भन्दै आचार्य छिरिङ लामाले पूर्व मन्त्री छिरिङ वाङदी लेप्चाको वक्तव्यमा कुनै विवाद नरहेको दावी गरे। आचार्य लामाले सिक्किममा राजनीतिको नाममा हिंसात्मक गतिविधि बढ्दै गएको दावी गर्दै राजनीतिक हिंसाद्वारा होइन तर सिद्धान्त, योजना र कार्यक्रम अघि सारेर गरिनुपर्छ भन्ने मन्तव्य गरे।
साथीभाइ लामा साहबहरूले यसको बारेमा धेरै चर्चा परिचर्चा अनि यसरी भइरहनु भएको यो उहाँहरूको फेसबुक मार्फत देख्नु पाएँ र यसमा पनि मलाई आफूले बुझेको जानेको अनि त्यसको बारेमा एक दुई शब्द अनि राखौँ भन्ने मेरो विचारले उद्देश्यले म यहाँ आएको छु।
उनले सबै राजनीतिक दलहरूलाई हिंसा नगर्ने सुझाव पनि दिए। एसडीएफ पार्टीले संघ सीट उडाउनुपर्छ भन्ने बयान गरेको आरोपको पनि उनले खण्डन गरे। पूर्व विधायक लामाले एसडीएफको कार्यकालमा बौद्ध धर्मको विकास एवं संरक्षणमा उल्लेखनीय कार्य भएको पनि बताएका छन्।
र त्योभन्दा अगाडि म यो सङ्घ सिटको बारेमा, यो सङ्घ सिटको ब्याकग्राउन्ड हिस्टोरीको विषयमा लिएर अलिक छोटकारीमा अनि म जानकारी दिन चाहन्छु। र यो सङ्घ सिट चाहिँ कहिलेदेखि थियो भन्ने सिक्किममा अब सबैलाई थाहा छ है, 1642देखि तपाईँको 1975सम्म अनि 333 सालसम्म तपाईँको सिक्किममा छोग्यालको राज शासन थिए। अनि उहाँहरूको शासनकालदेखि नै यो ल्हादे मिदे भनेर दुईटा टिबेटन शब्दबाट भनौँ या त यो धर्मको ल्याङ्ग्वेज हो ल्हादे मिदे। ल्हादे भनेको तपाईँको यो सङ्घ हो अनि मिदे भनेको चाहिँ जस। अनि उहाँहरू राजाहरूको शासनकालमा जुन चाहिँ ल्हादे र मिदे दुईटा छुट्याएर अनि प्रतिनिधि चुन्दाखेरि यता ल्हादे सङ्घमा पनि उहाँहरूले एकदम विद्वान लामाहरू, पण्डित सिद्धि सक्दो बर त्यति भएन भए पनि अलिकति बुद्धिस्टको फिलोसफी पढेको, आध्यात्मिक विद्याको ज्ञान अनि जानेको विद्वान लामालाई, राम्रो सोच विचार भएको अनि धर्मको सेवा गर्नु सक्ने अनि यो आफ्नो बौद्ध धर्मको आध्यात्मिक विद्याको ज्ञानहरूलाई बाँड्नु सक्ने अनि त्यस्तो अनि व्यक्ति महा उत्तम पुरुषहरूलाई सक्दोबाट चुनेर त्यसरी सङ्घको प्रतिनिधि उहाँहरूले बनाउँदै गर्नुहुन्छ। यो सिक्किमको इतिहासमा छ। र त्यसै हुँदै आएर तपाईँको 1970 अनि 1979मा चुनाव 79 को चुनावमा तपाईँको यो लाचेन गोम्छेन रिम्पोछेलाई अनि पार्टी बेस नउठाएर उहाँलाई पनि एउटा पहिलाकै जुन चाहिँ त्यो राज शासनकालमा जुनै एउटा नोमिनेटेड सङ्घको प्रतिनिधि चुन्थ्यो, त्यसै नै अनि लाचेन गोम्छेन रिम्पोछेलाई सिक्किमका काग्यु निङमा सम्पूर्ण लामा गुरुजीहरूले अनि समर्थन जनाएर चाहिँ उहाँलाई एउटा अनकन्टेस्ट बनाएर चाहिँ लाचेन गोम्छेन रिम्पोछेलाई सङ्घको प्रतिनिधि चुनेको थियो। त्यो 1979 देखि 84 सम्म त्यसो थियो। अनि यो सङ्घ सिट तपाईँको 333 सालभित्रमा यो सङ्घ सिट पाउनुको लागि सिक्किमका हाम्रो अनि पुर्खा लामा धर्म गुरुजीहरू, लामा साहबहरूको ठुलो योगदान छ यो सङ्घ सिटको अनि यो पाउनुको निम्ति। उहाँहरूको यो सङ्घ सिटमा, सङ्घ सिट भन्नाले तपाईँको खालि यो बुद्धिस्ट धर्मको लागि मात्रै यो सङ्घ सिट भनेर दिएको छैन। यो सङ्घ सिट चाहिँ तपाईँको कसरी पायो भन्दाखेरि त्यति बेलाको लामा साहबहरूको यहाँ ठुलो योगदान छ, समाजमा पनि है, अनि राजनीतिकमा पनि, अनि धर्ममा पनि, सोसियल, पोलिटिकल, रिलिजन, यसरी उहाँहरूको ठुलो योगदान थियो। सोसियलमा हेऱ्यो भने त्यति बेला अहिले जस्तो यस्तो हस्पिटलहरू ठुलो थिएन। दुख बिमार भयो, लामा साहबहरूले नै आयुर्वेदिक यसरी दबाई पानी गरेर बिमारीलाई जाती पार्थ्यो। सोसियलमा हेऱ्यो भने दुख बिमार भयो, स्याप्तेन रिम्डो पाठ पूजा गरेर जाती पार्थ्यो। मऱ्यो भने अहिले जस्तै कोही मान्छे बिते गयो भने लामा साहबहरूले अनि उहाँहरूको पवित्र आत्मालाई स्वर्गमा पुर्याउनुको निम्ति उहाँहरूले अहिलेसम्म जो गरिरहनु भएको छ, त्यसरी नै गर्नुहुन्छ है। अनि त्यसरी अब बिहा कार्य हेऱ्यो भने जस्तै एउटा दुईजनाको बिहा गर्ने छ भने त्यो केटाकेटीको साल वर्ष के हो, वर्ग के हो, सबै हेर्ने, अनि मिल्छ मिल्दैन, उहाँहरूको भविष्यमा राम्रो हुन्छ हुँदैन, त्यो सबै अनि अर्जी हेर्ने पनि लामा साहबहरूले हेर्नुहुन्छ। अनि यो दिन बिहा गर्नुपर्छ भनेर लामा साहबहरूले डिसाइड गर्नुहुन्छ र उहाँहरूले बिहा गरिदिनुहुन्छ। बिहा गरेपछि फर्स्टैमा बेहुला बेहुलीलाई खादा माला लगाएर आशीर्वाद दिने पनि लामा नै हुन्छ, टासी लामा भन्छ त्यसलाई। जब उहाँहरू नानी पैदा भएपछि त्यो नानीको नामकरण पनि लामाले नै गर्नुहुन्छ, चोख्याउनु पनि लामाले चोख्याउनुहुन्छ। अनि केही यसरी झगडा भएर केसहरू गर्नु पर्दा पनि दुईजना लामा चाहिँ हुनै पर्ने, अरू अनि लेमेन सँगै साधारण उहाँ लामा पनि इन्भल्भ हुनै पर्ने। त्यस्तो खालको अनि लामाको चाहिँ सोसियलमा पनि त्यसरी ठुलो योगदान छ है। अब राजनीतिकमा हेऱ्यो भने तपाईँको 17 सेन्चुरीमा तपाईँको भुटानले यता सिक्किमलाई एट्याक गर्यो। त्यति बेला पनि जवान लामाहरूले अगुवाई गरेर पिसफुली एउटा अहिंसा मार्गलाई एउटा अपनाएर अनि त्यसरी, के भन्छ, लडाइँमा पनि उहाँहरूले हासिल गरेर आफ्नो सिक्किमलाई, आफ्नो देशलाई बचाएको, आफ्नो राजाको आइडेन्टिटीलाई बचाएको, आफ्नो सिक्किमको एउटा आइडेन्टिटी बचाएको छ उहाँहरूले। त्यसै गरी नै अनि तपाईँको 1780मा नेपाल राजा पृथ्वी नारायण शाहको शासनकालमा पनि गोर्खाको लडाइँ यहाँ सिक्किममा एट्याक भएको थियो। त्यति बेला पनि उहाँहरूले त्यसै नै अनि हासिल गरेर आफ्नो देशलाई, राजालाई, धर्मलाई, आफ्नो अस्तित्वलाई बचाएको यो इतिहास जिउँदो छ है। अनि त्यसै गरी तपाईँको 1835 सालदेखि तपाईँको ब्रिटिसको राज भयो, उहाँलाई पनि त्यसै गरेर अन्तिममा हासिल गरेर यो सिक्किमलाई छोडेर जानु पर्यो उहाँ। यो राजनीतिकमा हेर्दाखेरि लामाहरूको ठुलो योगदान थियो। अनि अर्को अब धर्मको क्षेत्रमा हेर्नु पर्यो भने त्यति बेला सिक्किममा चाहिँ अब एउटा बुद्धिस्ट धर्म हो, Sikkim is Buddhist country भनेर सिक्किमको इतिहासमा त्यो छ। बादमा सिक्किम भारतमा मर्ज भएपछि हाम्रो भारत एउटा सेकुलरिजम कन्ट्री हो, अनि सिक्किम पनि एउटा धर्मनिरपेक्ष राज्य भएको कारणले गर्दाखेरि अनि हामीले आफ्नो इच्छा अनुसार सबै धर्म मान्नु पाउने, अनि यो स्वतन्त्र रूपले सबै धर्म आफ्नो इच्छा अनुसार धर्म मान्नु पाउने त्यसरी भएर आएको छ सिक्किमको इतिहासमा। त्यसैले गर्दाखेरि चाहिँ यो दुईटा तिनवटा कारणले गर्दाखेरि जब 1975मा सिक्किम चाहिँ भारत 22 अङ्कमा मर्ज गर्ने बेलामा त्यति बेला उहाँहरूले सिक्किमको जुन चाहिँ इतिहासलाई हेरेर चिन्तन मनन गरेर अनि यहाँ सिक्किमको लामाहरूको चाहिँ ठुलो रोल रहेछ भनेर अनि लामाहरूको लागि एउटा संघ सिट यसरी दिनुभएको हो। त्यसलाई अब आर्टिकल 371F ले सुरक्षा गरिरहेको त्यो सबैले थाहा भएको कुरा हो। अनि त्यसरी हाम्रो यो संघ सिट पाएको छौँ। अनि यो संघ सिट चाहिँ प्रतिनिधि अघि मैले भनिहालेँ। अनि संघ सिट भनेको चाहिँ एउटा त्यति बेला छोग्यालहरूको टाइममा पनि उहाँहरूको टाइममा 12 जना एलबाट, 12 जना बीबाट, 12 जना चौङको कम्युनिटीबाट त्यसरी चुन्दाखेरि अनि उहाँहरूको जुन चाहिँ सङ्घको प्रतिनिधिलाई चाहिँ उहाँहरूले एकदम शिर उपर राखेर त्यसरी चलाउनुहुन्थ्यो। किन छोग्याल भनेको चाहिँ त्यति बेला राजाको शासनकालमा चाहिँ उहाँहरूको राज कसरी चल्छ भन्दा चाहिँ छेसित अनि के भन्छ ग्याल्सी छेसिन क्योङवा भनेर उहाँको राजाको शासन चाहिँ धर्मको नियम रोल अनुसार चल्थ्यो। त्यसले गर्दा त्यति बेला चाहिँ अनि यो सङ्घको प्रतिनिधि लामालाई चाहिँ धर्म गुरुजी जतिकै मान्छ उहाँहरूले शिर उपर राखेर। अनि त्यो एउटा सङ्घको प्रतिनिधि चाहिँ त्यस्तो हुनुपर्थ्यो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँको अनि यो 1979मा पनि एउटा यो पार्टी बेस गर्दाखेरि चाहिँ जिन्दाबाद मुर्दाबाद आउने अनि लामा साहबहरू यसरी अब रातो पहेँलो लुगा लगाएको लामा भनेको चाहिँ सबैले एउटा सबैको एउटा आस्था हो है। लामा भनेको तपाईँ हामी बुद्धिस्टले त्रिरत्नलाई शरणम गर्छौँ। बुद्ध शरणम गच्छामि, धर्म शरणम गच्छामि, सङ्घ शरणम गच्छामि भन्छन्। त सङ्घ शरणम गच्छामि भन्दाखेरि हामी पनि एउटा रातो पहेँलो लुगा लगाएपछि त्यो त्रिरत्नको भित्र परिन्छ र उहाँहरूले हामीलाई पुकार्छ, हामीलाई आस्थामा छ, हामीलाई उहाँहरूले शरण गर्नुहुन्छ, ढोग्छ, उहाँहरूले आशीर्वाद गर्छ। लामा भेट्यो भने उहाँ लामाको कति रिम्पोछेहरूलाई ढोग्छ, लामालाई पनि रातो पहेँलो लुगा लगाएको देखेर उहाँहरूले उता छेउबाट नै यसरी टाउको निहुरे शिर निहुरेर रेस्पेक्ट गर्दै गर्छ, हात यसरी तानेर उहाँहरूको शिरमा पुर्याउनुहुन्छ। किन लामा भनेको चाहिँ एउटा धर्म गुरुजी हो, यो एउटा त्रिरत्नमा अनि यो सङ्घमा आउँछ भनेर त्यसरी है, थ्री ज्वेल्समा अनि त्यसरी मान्नुहुन्छ। अनि धर्म त्यसले गर्दा यो सङ्घको प्रतिनिधि भनेको चाहिँ खेलाइन्ची छैन। अनि त्यसै कारणले गर्दाखेरि तपाईँको लाचेन गोम्छेन रिम्पोछेलाई अनि नोमिनेट है अनकन्टेस्ट पठाएर चाहिँ अनि त्यो क्या सङ्घको प्रतिनिधि चुनिएको कारण चाहिँ त्यो हो। अनि त्यति बेला लाचेन गोम्छेन रिम्पोछे उहाँ जस्तोलाई सङ्घको प्रतिनिधि चुनिएको कारणले गर्दाखेरि उहाँको अनि एमएलए उहाँको कालमा जति आज सिक्किमको प्रत्येक गुम्फामा है मोनेस्टिक स्कुल छ, त्यो लाचेन गोम्छेन रिम्पोछेको कालमा उहाँले अनि भविष्यको लागि ठुलो सोच विचार लिएर चाहिँ यो प्रत्येक गुम्फामा मोनेस्टिक स्कुल चाहिँ उहाँले अनि यो के भन्छ निर्माण गर्नुभएको उहाँले त्यति बेला। अनि आज त्यो सिक्किमको जति गुम्फा मोनेस्टिक स्कुलबाट पढ्ने लामा विद्यार्थीहरू आज कोही रिम्पोछे भएको छ, कोही टुकु भएको छ, कोही गोम्छेन भएको छ, कोही छम्पा बन्नु भएको छ, कोही खेम्बु भएको छ है, कोही विद्वान ज्ञानी लामा साहबहरू भइरहनु भएको छ। यो रिम्पोछेहरू उहाँहरू जस्तोको सोच विचारले गर्दाखेरि यो एउटा धर्मको क्षेत्रमा यसरी उहाँको एउटा चिनो यसरी राखिरहनु भएको छ। र अब म बेसी समय नलिएर चाहिँ हिजो अस्ति यो जुन चाहिँ हाम्रो फर्मर फरेस्ट मिनिस्टर छिरिङ ओङ्दी साहबले चिन्तन भवनमा त्यो सिब्लेकको कन्भेन्सको समयमा उहाँले एउटा सबै उहाँ के भन्छ त्यो दिन सिब्लेकको कन्भिनरहरूको सबै उहाँहरूको कुराहरू राखिसक्नु भएपछि कसै यहाँ प्रश्न गर्ने छ भने, तपाईँहरूको सुझाव राख्ने छ भने, कसै छ भने राख्नु पाउँछ भन्दाखेरि चाहिँ छिरिङ ओङ्दी साहबले चाहिँ अनि दुईटा कुरा राख्नुभयो।
उहाँले के राख्नुभयो भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ सिब्लेकको कन्भिनर उहाँहरू मुखारबिन्दबाट पनि यो सङ्घको बारेमा धेरै चर्चा भयो। सङ्घ सिटको अनि बारेमा अनि के भन्छ, सिब्लेकको कन्भिनर हाम्रो भूतपूर्व मन्त्री आग्या छेतेन टासी सरले पनि अनि सङ्घको प्रतिनिधि भएपछि चाहिँ राम्रो बोल्नुपर्छ, मिठो बोली हुनुपर्छ, अनि अरूलाई राम्रो व्यवहार देखाउनुपर्छ, अनुशासन राम्रो देखाउनुपर्छ है, अनि लामा भएपछि चाहिँ राम्रो हुनुपर्छ भन्ने चाहिँ त्यो दिन आग्या छेतेन टासीको सरले पनि त्यो कुरा राख्नुभएको थियो। अनि उहाँले यति पनि भन्नुभयो कि अनि नभन्नु भन्दा पनि नहुने, मुटुमाथि ढुङ्गा राखी भन्नु परिरहेको छ भने उहाँले धेरै अहिले वर्तमान सङ्घ एमएलए साहबको विषयमा उहाँले त्यो त्यसरी भन्नुभएको थियो। अनि त्यसको बादमा चाहिँ छिरिङ वाङ्दी साहबले उहाँले आफ्नो एउटा सुझाव राख्नुभयो। यो सङ्घ भनेपछि अनि सङ्घको प्रतिनिधि एमएलए भएपछि चाहिँ पहिलो रातो पहेँलो लुगा लगाएर आउँछ, सबैले लामा भनिन्छ। लामा भनेको नाम त अब सुन्ने बित्तिकै हामी त एउटा भगवान् जस्तो कि मान्छौँ। र यो सङ्घ एमएलए भनेको चाहिँ राम्रो मान्छेलाई चुन्नुपर्छ। अनि विशेष गरी बुद्धिस्ट फिलोसफी, बुद्धिस्ट आध्यात्मिक विद्याको ज्ञान सागर है जस्तो ज्ञानले आफ्नो हृदयमा भरिएको त्यस्तो राम्रो व्यक्तिलाई चुनेर चाहिँ सङ्घको प्रतिनिधि बनाउनुपर्छ। नत्र हो भने हाम्रो अहिले वर्तमान एमएलए सङ्घ मन्त्री साहबको हरेक भाषणमा उहाँले नराम्रो शब्दहरू प्रयोग गरेर भाषण सुन्नु पाउँदाखेरि हामीलाई एउटा सरम पनि लाग्छ, यो एउटा बौद्ध धर्मको एउटा यो बदनाम पनि हुँदो रहेछ, उहाँले त्यो कुरा राख्नुभयो। त्यसै कारणले गर्दाखेरि चाहिँ अनि मलाई त्यति साह्रो अब ज्ञान छैन लिगली के हुन्छ कि, तर यो सङ्घ सिटको प्रतिनिधिलाई चाहिँ तपाईँको यसरी लामा साहबहरूकोबाट केही सुझाव निकालेर चाहिँ केही नोमिनेट, अब नोमिनेटेड जस्तो बनाउने, पार्टी बेस गरेर चाहिँ अब है भोट लड्नु नपर्ने, त्यसरी अलग्गै योलाई चुनेर राखेर चाहिँ अनि त्यस्तो उपाय केही छैन कि, त्यस्तो उपायहरू छ भने चाहिँ अति राम्रो हुने रहेछ भन्ने उहाँको सुझाव चाहिँ त्यो राख्नु भएको। अनि त्यो दिन म पनि त्यहाँ मिटिङमा थिएँ, म स्वयं त्यहाँ थियो है, को कोले के बोल्यो, कोले के बोल्यो, त्यो सब हामीले थाहा छ। अनि हामी लामा भएपछि चाहिँ सेतोलाई सेतो, कालोलाई कालो अनि भन्नु सक्नुपर्छ। अनि हामी लामा भएपछि सत्य बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन। भगवान् बुद्धले हामीलाई सत्य बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन भन्नुभएको छ। अनि हामी लामा भएपछि आफूले लामाको युनिफर्म लाएपछि इज्जत राख्नुपर्छ भनेर। मार्सर उर्मी छुको नम्पा सुम ग्यालु तेम्बी ग्याल्छेन रिम्पोछे अनि भनेर भन्नुभएको छ। के भन्दाखेरि चाहिँ रातो पहेँलो, पहेँलो जेन, यो रातो लुगाहरू लगाएपछि चाहिँ यो चाहिँ तपाईँको बौद्ध धर्मको चाहिँ शिर खडा गर्ने एउटा लुङ्ता दाजा जस्तो हो भन्नुभएको छ। अनि यो लाएपछि चाहिँ जहिले पनि आफ्नो बौद्ध धर्मलाई शिर खडा गर्नुपर्छ है। अनि सक्दोभर धर्म प्रवचन गरेर, धर्मको शब्दहरू राम्रो राम्रो प्रयोग गरेर सबैले धर्मको पक्षमा उहाँहरूको मन चाहिँ फर्काउनु कोसिस गर्नुपर्छ भन्ने चाहिँ भगवान् बुद्धको वचन यस्तोहरू छ। अनि त्यसैले गर्दाखेरि चाहिँ अब छिरिङ वाङ्दी साहबको सुझाव चाहिँ त्यो हो। अनि बादमा उहाँले के भन्नुभयो भने चाहिँ छिरिङ वाङ्दी साहबले नभनेको कुरा, अनि आज छिरिङ वाङ्दी साहबले हाम्रो सङ्घ सिट चाहिँ उडाउनु पर्ने हो कि राख्नुपर्ने हो कि भन्नुभयो भन्ने खालको मैले हामी त्यो पनि हाम्रो लामा साहबहरूको मुखारबिन्दबाट मैले भन्दै गरेको म देख्दैछु फेसबुक मार्फत है। अनि हामी अघि भने जस्तो हामी लामा भएपछि चाहिँ अनि सत्य बोल्नुपर्छ, झुटो कुरो बोल्नु हुँदैन। यसरी झुटो कुरो बोल्दै गयो भने विश्वास, धर्मप्रति विश्वास हराउँछ, लामाप्रति विश्वास अनि हराउँछ है। बुद्धिज्मको सेन्टिमेन्टमा त्यो एउटा धक्का पर्छ। त्यसले गर्दाखेरि चाहिँ अनि हामी लामाहरूले बोल्नुभन्दा अगाडि पनि धेरै सोचेर।
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।